2019 सालमै पञ्चायती व्यवस्थामै जातीय छुवाछुतको अन्त्य भएको थियो।
छु अन्त्य भयो।
जति बेला माओवादीले अथवा दलहरूले जातीयताको विरुद्धमा आवाज उठाउँदाखेरि हजारौं जनता किन सडकमा उत्रिए यदि जातीय छुवाछुत त्यति बेलै अन्त्य भएको थियो भने?
राजावादी नै छैन यहाँ। हामीले त राज संस्थालाई स्पेस पो दियौँ भने त राजावादीले त राजा डुबाइदिइहाले।
वीरेन्द्र वीरविक्रम शाह र ज्ञानेन्द्र वीरविक्रम शाह राजा हुनुभयो, तर देशमा उहाँहरू राजा भइसकेपछि जुन ढङ्गले विकास हुनुपर्थ्यो, गरिबी जुन ढङ्गले हट्नु पर्थ्यो, किन हट्न सकेन? उहाँहरूले किन काम गर्न सक्नु भएन?
अब नेपालको राजाले काम गरेको चाहिँ 72को संविधान निर्विकल्प हो होइन होला, उहाँहरूले नै भनेको छ संशोधन गर्नुहोस्, संशोधन गर्नुहोस्, संशोधन गर्नुहोस्,
चित्त नबुझेका कुराहरू, सडकमा आएका कुराहरू हामी संशोधन गर्न तयार छौँ, तर यो व्यवस्थाकै विरुद्धमा, धर्मकै विरुद्धमा, सङ्घीयताको विरुद्धमा यो चाहिँ जायज होइन भन्ने उहाँहरूको तर्क हो।
हो त्यो भए संशोधन गर्नुहोस्। मैले भने होइन, तपाईँ होइन हो होइन, यहाँ सुन्नु न, 94% यो त लाजमर्दो कुरो छ नि त। 94% नेपालमा हिन्दू बसोबास गर्छन् रे, अनि त्यो मुलुक धर्मनिरपेक्ष हुन्छ? काहीँ नभए जात्रा हाँडी गाउँमा
अहिले जसरी मिडियामा जुन खालको बहसहरू भएको छ, यो बहस गर्ने अवसर त यही गणतन्त्रले दियो, यही लोकतन्त्रले दियो, पञ्चायतमा त यी सबै कुरा प्रतिबन्ध थिए भन्छन्।
होइन। ल अनि राणा ए नेपालीले गाडी हेरुन् भनेर राणाकालमा पनि भीमफेदीबाट चाहिँ मोटर बाटो नभए पनि गाडी ल्याएर न्यु रोडमा गुडा होइन भने
सरकार पक्षधरले 10 वर्ष जनयुद्ध लडेर खास गरी जनताको महान जनयुद्धबाट धर्मनिरपेक्षता, सङ्घीयता प्राप्त गरेका छौँ हामीले। अब यसको विरुद्ध कोही व्यक्ति लाग्छ भने त्यसमा सरकार पछि हट्ने छैन भनेर भनेको छ एउटा कुरो। र गणतन्त्र विरुद्ध जानु भनेको यो संविधानको विरोधमा जानु हो, कानुनको विरोधमा जानु हो भन्छन् सत्तापक्षहरू।
होइन। त्यो 2072को संविधान मात्रै नेपालमा संविधान हो त? 2004 सालदेखि 2072सम्म आउँदा 7वटा संविधान भयो। यो संसारमा यस्तो छैन, त्यही भारतमा पनि भएन, त्यही पाकिस्तानमा पनि भएन।
हिमाल अनलाइन टिभीको स्क्रिनमा स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल हुनुहुन्छ। आज हामी देशको पछिल्लो समय राजनीतिक वृत्तमा देखिएको घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
10 वर्ष जनयुद्ध गरेर देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक भइसकेको छ। आम जनताले गणतन्त्र बाहेक, लोकतन्त्र बाहेक अबको विकल्प केही पनि हुन सक्दैन भनिरहेको अवस्थामा तपाईँहरू त्यही पुरानो व्यवस्थामा किन फर्कन चाहनुहुन्छ? राज संस्था भनिरहनु भएको छ।
तपाईँले जुन कुराहरू उठाउनुभयो, हामीले के भनेको भन्दाखेरि माओवादीको 10 वर्षको द्वन्द्व पनि जस्तै के देखियो त भन्दाखेरि भौगोलिक राजनीति अवस्थामा नेपालको सन्दर्भमा चाहिँ हामी विशाल दुईटा छिमेकी देशको बिचमा हामी छौँ। त्यस भएको कारणले गर्दाखेरि हामीले भारतको जस्तो राजनीति प्रणाली पनि यो देशमा सुहाउँदैन, चिनको जस्तो पनि सुहाउँदैन। त्यो भएको कारणले नेपालको आफ्नै खालको मौलिकता छ र नेपालको छुट्टै खालको पहिचान छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल बहुभाषिक, बहुसांस्कृतिक र चाहिँ बहुआयामिक मुलुक भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ हामीले जे जे जस्तै मार्क्सवादी चिन्तनका कुरा गरे पनि, माओका कुरा गरे पनि, चाहे माओको चाहिँ सांस्कृतिक क्रान्तिका कुरा गरे पनि, लेनिनका कुराहरू गरे तापनि नेपालको माटो सुहाउँदो व्यवस्था भनेको चाहिँ मल्टिपार्टी डेमोक्रेसी नै हो। तर नेपालमा चाहिँ के भयो भन्दाखेरि परम्परालाई छोडेर आधुनिकतालाई मात्रै हामीले जसरी लैजान खोजिरहेका छौँ, त्यो कारणले गर्दाखेरि नेपालको राजनीति अहिले डेडलक भइरहेछ, त्यो अल्झेको अवस्था छ। किन भन्दाखेरि गणतन्त्र आफैमा व्यवस्था नराम्रो भनेर हामीले भनेका होइनौँ, तर नेपालको माटो सुहाउँदो हुनु पर्यो र नेपालमा 145 भन्दा बढी भाषिक छन् र जाति पनि त्यही हिसाबमा छन्। एउटा कुरो के तपाईँलाई म भन्न चाहन्छु भन्दाखेरि तपाईँको मिडिया मार्फत नेपालमा संसारमा नभएका जातहरू छन् र संसारमा नभएका भाषाहरू छन्। यो किन भन्दाखेरि यो मुलुक भनेको यो मुलुकको आफ्नै खालको चिनारी छ। विश्व मानचित्रमा नेपाल एउटा यस्तो उद्गम स्थल हो, यहाँ तपाईँको धर्म पनि विविधता छन्, विविध धर्महरूमा एकताको सूत्रमा बाँड्ने काम यो मुलुक एकीकरण जुन पृथ्वीनारायण शाहले गरे र त्यसैको फलस्वरूप हामीले शाहवंशी राज संस्थालाई चाहिँ राष्ट्र अध्यक्षको भूमिका दियौँ र प्रजातान्त्रिक सिस्टममा चलाउँ र विश्वको एक मात्रै किन भन्दाखेरि धर्मले मान्छेलाई नैतिकताको पाठ सिकाउने भएको हुँदाखेरि हिन्दू राष्ट्र भन्दाले हिन्दूहरू मात्रै जनाउँछ, हिन्दू अधिराज्यभित्र चाहिँ सम्पूर्ण धर्महरू अटाउँछन् भनेर त्यो भएको कारणले नेपाल हिन्दू अधिराज्य हुनु पर्यो र यो सबैले सोच्नु पर्यो भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजले वर्तमान दुई तिहाईको सरकार होस् प्रतिपक्ष होस्, हामीले चाहिँ जब संसद पुनर्स्थापना भयो,
तपाईँ फेरि पुरानो व्यवस्थाकै कुरो गर्दै हुनुहुन्छ। नेपालमा बहुभाषिक, बहुसांस्कृतिक, बहुजाति भएको हुनाले नै यो खालको व्यवस्था आएको हो। जति बेला जनयुद्ध भयो, जे एजेन्डाहरू माओवादीले त्योभन्दा अगाडि दलहरूले उठाए, त्यति बेला त तपाईँहरू जस्तो स्वतन्त्र नागरिकको पनि साथ थियो नि।
होइन तपाईँले जुन कुरो मूलभूत कुरामा आउनुभयो, नेपालमा छुवाछुतको अन्त्य पञ्चायतले गर्यो 2019 सालमा र कम्युनिस्टहरूले गर्ने भनेको वर्गीय कुराहरू र विकेन्द्रीकरणको कुराहरू।
होइन, पञ्चायतमा यहाँले
होइन अब होइन म त्यहीँ आउँछु, तपाईँकै कुरामा आउँछु। हामीले विकेन्द्रीकरणलाई चाहिँ हामीले किनभने हाम्रो पपुलेसन कति त, हामीले 52 सालको सशस्त्र द्वन्द्व गरेर कतिवटा जिल्ला थप्यौँ त नेपालमा। जस्तै कस्तो भने भारतमा सङ्घीयता हुनसक्छ, किनभने भारतमा 445वटा देश मिलेर भारत बनेको छ। त्यो भएको कारणले गर्दाखेरि भारतमा सङ्घको आवश्यक पर्छ, पपुलेसन दिल्लीले हेर्न सक्दैन, त्यो कारणले भारतमा सङ्घीयता आवश्यक पर्छ। जस्तै त्यसै गरेर हाम्रो देशमा के छ त, हाम्रो देशमा 2.75 करोड पपुलेसन छ र चाहिँ आज विराटनगरमा भएको कुरो भोलि बिहान अहिले भर्खरै तुरुन्तै 2 मिनटभित्र राजधानीमा थाहा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालको सन्दर्भमा सङ्घीयता होइन, पूर्ण विकेन्द्रीकरणसहित मुलुकलाई विकास गर्न सकिन्छ र त्यो अवस्थामा नेपालका कम्युनिस्ट, नेपालका कङ्ग्रेस, नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू जानुपर्थ्यो भन्ने स्वतन्त्र नागरिक समाजले त्यही आह्वान गरिरहेको हो। तर अन्ततोगत उहाँहरू त्यो बिन्दुमा आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। किन भन्दाखेरि किनभने अहिलेको राजनीति भनेको तपाईँ के बुझ्नुहोस् भन्दाखेरि नितान्त प्रतिशोधको राजनीति भइरहेछ। नितान्त प्रतिशोधको राजनीतिले कसैलाई फाइदा गर्दैन।
भनेको तपाईँहरूले देख्नु भएको व्यवस्था त खराब होइन रहेछ नि त, व्यक्ति चाहिँ खराब देखियो होइन?
तर होइन, व्यवस्था यस्तो व्यवस्था जुन किसिमको व्यवस्था छ नेपाल जस्तो देशमा चाहिँ सुहाउँदैन भन्ने हाम्रो बुझाइ हो। आज जुन परिस्थितिको नेपालभित्र अहिलेको जुन चरम रूपमा भ्रष्टाचार छ, चरम रूपमा अनियमितता छ, नेपाली जनताले न्याय खोज्दाखेरि न्याय पाइरहेका छैनन् र चाहिँ जहाँनिर जनताले गुनासो गर्ने ठाउँ भनेको हिजो हामीले मानौँ या नमानौँ नेपालको राज संस्था थियो। नेपाली जनताले कमसेकम यो देशमा के भनाइ थियो हाम्रो परम्परामा भन्दाखेरि कसैले सुन्दैनन् भने ढुङ्गा बोल्दैन, राजाले सुन्दै के सरकारले गर्दैन भने राजा छन् र राजा कहाँ गएर गुनासो गर्ने भन्ने थियो। त्यो गुनासो गर्ने ठाउँ पनि आज नेपाली जनताले पाइरहेका छैनन्। आज हेर्नुहोस् त, नाकाबन्दी 45 सालको नाकाबन्दी होस्, चाहे अस्तिको संविधान जारी पछाडिको नाकाबन्दी होस्, त्यो नाकाबन्दी भन्दा पनि आज दुई तिहाईको सरकार आफैमा नाकाबन्दी भयो। किन भन्दाखेरि दुई तिहाईले के गर्नु पर्थ्यो त भन्दाखेरि जस्तै नेसनल मण्डेलाको नीति लिनु पर्थ्यो केपी शर्मा ओलीले, फरक छाती राख्नुपर्छ, फरक चाहिँ मान्छेले ठुलो दृष्टिकोण राख्नुपर्छ, त्यो दृष्टिकोण भएन। तर किनभने कम्युनिजमकै अपव्याख्या भयो नेपालमा, किन भन्दाखेरि मार्क्सवादी चिन्तन अन्तर्गत पनि यो भएन र माओले भनेको अनुसार पनि भएन। माओले त कृषि क्रान्ति गरे होइन, जसै गरी मार्क्सवादी चिन्तनकै पछि लाग्दाखेरि सोभियत सङ्घ पनि विघटन भएको उदाहरण छ, जर्मन पनि टुक्रेको अवस्था छ। तर एउटा कुरो के भन्दाखेरि मार्क्सवादी चिन्तन अध्ययन गरेर मार्क्सवादी नै यो देशमा अब बन्छु भनेर जुन दुई तिहाईको सरकार यदि दम्भको साथ अघि बढेको छ भने त्यो सरासर गलत हुन्छ। त्यो भएको कारणले त्यो भएको कारणले तपाईँको के भन्न हामी गइरहेछौँ भन्दाखेरि दुई तिहाईको अहिलेको सरकारलाई पनि तपाईँहरूसँग अहिले खेल्ने ठाउँ छ।
तपाईँहरूले चाहेको ठिक छ, दुई तिहाईको विषयमा म एकैछिनपछि आउँछु। तपाईँहरूले चाहेको राज संस्था कस्तो हो? त्यहाँ दलहरूको उपस्थिति हुन्छ कि हुँदैन, सक्रियता हुन्छ कि हुँदैन?
होइन, हिजो राज संस्थाका वरिपरि खराब मान्छे भएको कारणले गर्दाखेरि राज संस्थालाई राजनीतिक पार्टीहरूले राम्रोसँग बुझ्न मौका पाएनन् र राज संस्था नै खराब हो भनेर राजनीतिक पार्टीहरू सडकमा उत्रेकै हुन्। यो कुरा ध्रुव सत्य कुरा हो। तर राज संस्था खराब होइन रहेछन्, तर राज संस्थाका वरिपरिका मान्छे खराब रहेछन् भन्ने कुरो प्रमाणित भइसक्यो। त्यो भएको कारणले गर्दाखेरि अब सबैले सबैलाई बुझेको समय हो।
अब हामीले मौका छँदै, समय छँदै सबैले सबैको अस्तित्व स्वीकार्ने हो भने नेपाल विकास गर्नको लागि र मुलुकलाई चाहिँ एउटा सही ट्र्याकमा लैजानको लागि कुनै आपत्ति कुरो होइन। तर के भन्दाखेरि राज संस्था आफूमा खराब होइन रहेछ भन्ने कुरो नेपाल कम्युनिस्ट पार्टीकै साथीहरूले मसँग भेट्दाखेरि भनिरहेका छन्, नेपाली कङ्ग्रेसकै साथीहरूले भनिरहेका छन्। म कन्टिन्यू अहिले 74 मङ्सिर 1 गतेबाट स्वतन्त्र नागरिक समाजले यो मुलुकको अब परिस्थिति गम्भीर हुन्छ है भनेर जुन अभियान सुरु गरेको हो,
यहाँले एउटा कुरा सुरुमा उठाउनु भएको थियो, 2019 सालमै पञ्चायती व्यवस्थामै जातीय छुवाछुतको अन्त्य भएको थियो।
अन्त्य भयो।
तर जातीय छुवाछुतको अन्त्य भएको थियो जति बेला माओवादीले अथवा दलहरूले जातीयताको विरुद्धमा आवाज उठाउँदाखेरि हजारौँ जनता किन सडकमा उत्रिए यदि जातीय छुवाछुत त्यति बेलै अन्त्य भएको थियो भने?
छुवाछुतको अन्त्य 19 सालमा गरियो र चाहिँ त्यो छुवाछुतको अन्त्यलाई कार्यान्वयनको पक्षमा राज्य जाँदै थियो। जस्तै तपाईँलाई म उदाहरण दिउँ न, 2046 सालको आन्दोलन पनि हामीले गरिदिएको, माओवादीको सशस्त्र द्वन्द्व पनि हामीले गरिदिएको, 62-63को आन्दोलन पनि हामीले गरिदिएको भनेर त रको प्रमुखले त किताबै ल्याइसक्यो नि, अहिले नेपालमा बजारमा आइरहेछ नि। त्यो भएको कारणले त्यतातिर नजाउँ। अब सबैको कहाँबाट सञ्चालित रहेछ भन्ने कुरो जनताले थाहा पाए के।
फेरि तपाईँले यो कुरो गरिरहँदाखेरि यो जति पनि आन्दोलनहरू भयो नेपालमा, जुनसुकै व्यवस्था परिवर्तनहरू भयो, यो चाहिँ सबै भारतीय र एजेन्टले गरिदिएको हो भनेर भन्नु।
अहिले एउटा होइन यो अनि उसले भनेको प्रमाणित कि त्यो प्रतिवाद गर्नु पऱ्यो नि
अब फेरि यो राज संस्था ल्याउने विषयमा फेरि यो जुन खालको नेपाली राजनीतिमा धमिलोपन देखिरहेको छ, यो अवस्थामा रले राज संस्था पनि त्यति बेला हामीले नै फालेका थियौँ। अब यदि नेपालमा राज संस्था आयो भने पनि हामीले नै ल्याउँछौँ भन्न खोज्या हो।
होइन। त्यो तपाईँले भनेको आशयमा चाहिँ क्रेडिट लिन खोजेको जस्तो मलाई पनि लाग्छ। किन भन्दाखेरि अहिले एसियामा भारतले राजनीति गर्ने भनेको भुटान र नेपालमा मात्रै हो। उसले बङ्गलादेशमा पनि सक्दैन, पाकिस्तानमा पनि सक्दैन। अहिले जति पनि बजारहरू भुटान र नेपालै हो भारतको हो, जति जे कुराहरू पनि। त्यो भएको कारणले गर्दाखेरि हामी के भनिरहेछौँ भने यो हामी हिजो स्वाभिमानी नेपाली, हिजो ब्रिटिसको विरुद्ध हामी झुक्यो, ब्रिटिसले भारतलाई चाहिँ आफ्नो गुलाम बनाइरहँदाखेरि नेपालका हाम्रा पुर्खा बाबुबाजेहरूले जसरी चाहिँ नाला पानीमा लडे, जसै गरी सिन्धुलीगढीमा लडे, जसै गरी 1911को युद्ध भोटसँग लडे, जसरी अडिए नि, र चाहिँ हामी चाहिँ आफ्नो हामी कहिले पनि गुलाम हुन सकेनौँ। आज गुलाम बन्ने जुन दिशामा आज हाम्रो राजनीतिक पार्टीहरूले इतिहासलाई फर्केर हेर्नुपर्छ। मार्क्सवादी चिन्तन मैले अघि नै भनिसकेँ, त्यसको मात्रै घोकेर हामी चाहिँ यो जमानामा मैले के भनिरहेको छु, हाम्रो नागरिक समाजले के उठाइरहेको हो भने परम्परागत र परम्परालाई र आधुनिकतालाई अब सँगसँगै नलाने हो भने अब नेपाल दुर्घटनामा पर्छ। यो दुर्घटना गराउनको लागि नेहरू ऐन डक्ट्रिनको हिसाबले काङ्ग्रेस आइले जुन काम गर्यो नेपालमा, आखिरीमा आज भारतमा भारतीयहरू पनि के बुझ्छन् भने नेपालको पशुपतिनाथ, मुक्तिनाथ, नेपालको भूभागप्रति भारतीयहरू चिन्तित छन्। हिजो इन्डियन गभर्मेन्टले नेपालमा त्यो गर्यो, आज भारतीय गभर्मेन्ट छ। अहिले मोदीको सरकार भनेको भारतीय गभर्मेन्ट हो। जुन अहिले जुन हिसाबमा बहुमतको साथ भाजपा आयो, उसले हिन्दू सेन्टिमेन्टबाट आयो र त्यहाँका हिन्दूहरू, तर त्यहाँ हिन्दूको सेन्टिमेन्टमा जुन हिसाबले मुद्दा उठाएर मोदी फेरि दोस्रो पटक कार्यकालमा आए, त्यहाँ मुसलमानको पनि सहयोग छ। कुरा बुझ्नु भएन? त्यो भएको कारणले गर्दाखेरि हामीले छिमेकीबाट पाठ सिकौँ र चाहिँ नेपालको आन्दोलन भारतले गरिदियोस् र भन्ने हामी पक्षमा छैनौँ। तर कुरो के हो भन्दाखेरि नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्य। अब 154वटा क्रिस्चियन राष्ट्र छन्, 37वटा इस्लाम स्टेट छन्, लगभग 8 देखि 10वटा बुद्धिस्ट राष्ट्रहरू छन् र विश्वको एकमात्र हिन्दू अधिराज्य। एउटा कुरो के भन्दाखेरि मैले मेरो बाआमालाई मिठो मसिनो खुवाउन नसके पनि, एउटा उदाहरण छ, मिठो मसिनो खुवाउन नसके पनि निरोगी बनाएर राखेँ भने पनि त्यो पनि एउटा धर्म भने जस्तै मैले अर्को केही विकास गर्न नसके पनि मुलुकको इतिहास भनेको हिन्दुत्व हो र अझ यो ऋषिमुनिहरूले तप गरेको भूमि, यो तपभूमि हो। गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध जन्मिएको भूमि हो। र त्यो भएको कारणले हामी हिमालय खण्डको पृथ्वीको सबैभन्दा उच्च भागमा रहने हामी नेपाली। त्यो भएको कारणले म यसैमा त्यो भएको कारणले यो लाइनमा हामीले किन भनिरहेछौँ र राजनीतिक पार्टीहरूले अहिले के गरिरहेको अवस्था हो भन्दाखेरि कतिपय नेपाली कङ्ग्रेस होस् चाहे राजपाले होस्, अब बिस्तारै बिस्तारै अब जस्तै बुझ्दै गएको अवस्था अहिले नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईभित्र पनि का लगभग लगभग 60 देखि 40% हाराहारीमा हामीले यो हिन्दू अधिराज्य गुमाउनु चाहिँ ठुलो भुल गऱ्यौँ भन्ने चाहिँ कम्युनिस्टका साथीहरू पनि छन्।
तर तपाईँले यसो भनिरहँदाखेरि
तर मैले के भने अब निषेधको राजनीति नगरौँ भन्ने मात्रै कुरा हो।
तर सरकार पक्षधरले 10 वर्ष जनयुद्ध लगेर लडेर खास गरी जनताको महान जनयुद्धबाट धर्मनिरपेक्षता सङ्घीयता प्राप्त गरेका छौँ हामीले। अब यसको विरुद्ध कोही व्यक्ति लाग्छ भने त्यसमा सरकार पछि हट्ने छैन भनेर भनेको छ एउटा कुरो। र गणतन्त्र विरुद्ध जानु भनेको यो संविधानको विरोधमा जानु हो, कानुनको विरोधमा जानु हो भन्छन् सत्तापक्षहरू।
होइन, त्यो 2072 को संविधान मात्रै नेपालमा संविधान हो त? 2004 सालमा पद्म शमशेरले संविधान जारी गरे। 2004 सालको संविधान हेर्नुहोस्, राणाहरूले अब राणा शासन जान्छ, अब जनतालाई संविधानको मेनिफेस्टो दिनुपर्छ भन्दा पद्म शमशेरले संविधान जारी गरे। त्यो संविधानमा के उल्लेख गरिएको छ भने अहिले त 33% भनेको छ नि, त्यतिखेरको 4 सालको संविधानमा त महिलाहरूलाई 60% अधिकार दिएको। कारण किन भन्दाखेरि राणा विरोधी त पुरुषहरू छन्, महिलाहरूलाई अधिकार बढी दिएपछि हाम्रो विरुद्ध लाग्ने पुरुषहरू हाम्रो विरुद्ध लागे पनि तिनका परिवार हाम्रो पक्षमा लाग्छन् भनेर 4 सालमा संविधान दिए पद्म शमशेरले। र 2004 सालदेखि 2072सम्म आउँदा 7वटा संविधान भयो। यो संसारमा यस्तो छैन, त्यही भारतमा पनि भएन, त्यही पाकिस्तानमा पनि भएन। के त्यो भएको कारण मैले किन भन्दाखेरि 72को संविधान निर्विकल्प हो होइन होला, उहाँहरूले नै भनेको छ संशोधन गर्नुहोस्, संशोधन गर्नुहोस्, संशोधन गर्नुहोस्,
यहाँले चित्त नबुझेका कुराहरू, सडकमा आएका कुराहरू हामी संशोधन गर्न तयार छौँ, तर यो व्यवस्थाकै विरुद्धमा, धर्मकै विरुद्धमा, सङ्घीयताको विरुद्धमा यो चाहिँ जायज होइन भन्ने उहाँहरूको तर्क हो।
हो त्यो भए संशोधन गर्नुहोस्। मैले भने होइन, तपाईँ होइन होइन यहाँ सुन्नु न, 94% यो त लाजमर्दो कुरो छ नि त। 94% नेपालमा हिन्दू बसोबास गर्छन् रे, अनि त्यो मुलुक धर्मनिरपेक्ष हुन्छ? काहीँ नभए जात्रा हाँडी गाउँमा जम्मा 5%, 1.5%को लागि खुसी पार्न दुई चारजना युरोपियन देशहरूलाई खुसी पारेर चाहिँ यो नेपालमै हिन्दूहरूलाई क्रिस्चियन बनाउने नाममा आए पैसा दिए भन्दैमा यो धर्मनिरपेक्ष र राजालाई निषेध कहाँ गरे? संविधान सभाले गरे होइन नि। तपाईँलाई म भन्छु 62-63को आन्दोलनमा राजा ज्ञानेन्द्रलाई के भनियो भन्दाखेरि संसद पुनर्स्थापना गरिदियो। निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भनेर सर्वोच्च अदालतले पनि स्टे अर्डर के अरे फैसला गरेको अवस्थामा यहाँ सुन्नुहोस् भन्नुहोस्, जुन संसद जुन संविधान अन्तर्गत संसद पुनर्स्थापना भयो त्यो त्यही संसदले नै यो देशलाई धर्मनिरपेक्ष र राजालाई निषेध गरियो।
तर यो संविधानकै तर यो
त्यो भएको कारणले गल्ती त्यहाँ भयो।
संविधानको, मैले एकैछिनमा तपाईँलाई रोकेँ, संविधानको विषयमा कुरा गर्दाखेरि जनता दुईटा कित्तामा बाँडिएका छन्। एका थरी जनताले दीपावली मनाए, तर अर्को थरी जनताले फेरि संविधान दिवस 2072मा जारी भएको असोज 3 गतेको दिन कालो दिनको रूपमा मनाए।
होइन, संविधान जारी भएकै दिन संविधान जल्यो नि। 2047को संविधान जारी हुँदाखेरि कहीँ विरोध भयो? त्यही संविधानलाई कृष्णप्रसाद भट्टराईले जारी गरेको संविधानलाई विश्वको उत्कृष्ट संविधान भनेर हामी कहिल्यै थाकेनौँ। तर 72को संविधान जारी भइरहँदाखेरि संविधान जारी भएकै दिन संविधान जलाइयो भने अब अहिले जलाउनु के नौलो कुरो भयो? हिजो त्यो तपाईँको 20%को हिसाबमा संविधान जलाउने थिए, अहिले त्यो तापक्रम बढेर 70%मा पुगेको छ।
तर संविधान जारी भएको आज 4 वर्ष भयो। यो 4 वर्षको अवधिमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? विरोधको आवाज किन उठेन? यही बिन्दुमा आएर संविधानको पनि विरोध, सङ्घीयताको पनि विरोध, धर्मको पनि विरोध किन?
हामीले तपाईँले महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। हामीले 2047कै संविधान पुनर्स्थापना हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष रामबाबु परसाईको नेतृत्वमा 47कै संविधान पुनर्स्थापना जनआन्दोलन समिति गठन गरेका थियौँ र त्यो आन्दोलन समितिमा अधिकांश नेपाली कङ्ग्रेसका साथीहरू हुनुहुन्थ्यो र चाहिँ नेपाल कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्थ्यो र चाहिँ हामीले त्यो कुरालाई कन्टिन्युटी दिँदै थियौँ। त्यस पछाडि नेपाली कङ्ग्रेसले कङ्ग्रेसलाई नै सिद्ध्याउने अभियान अन्तर्गत खुमबहादुर खड्कालाई जेल हालियो र खुमबहादुर खड्का जेलबाट निस्किएपछि उहाँले हिन्दू राष्ट्र महाअभियान भनेर सुरु गर्नुभयो र चाहिँ त्यो आन्दोलनमा हामी सहभागी भयौँ र चाहिँ हामीले चाहिँ साथ पनि दियौँ। संविधान जारी हुँदाखेरि हामीले बानेश्वरमा घेराउ पनि गऱ्यौँ र चाहिँ संविधान जारी नगर, नेपालको पहिचान भने यसमा छ भनेर हामीले त्यो कुरा उठायौँ। तर जबरजस्त संविधान जारी भयो, तर पछि खुमबहादुरजीको जुन स्वास्थ्यको कारणले उहाँको चाहिँ म के भन्छु भने नेपालको राष्ट्रिय राजनीतिमा खुमबहादुर खड्काको मृत्युलाई चाहिँ मैले के भन्छु भन्दाखेरि यो मुलुकको लागि दुर्भाग्य भन्छु। उहाँ मृत्यु हुनुभयो। त्यस पछाडि हामीले अब नेपाली कङ्ग्रेसका केही साथीहरू त अब लाई हामीले घचघच्याउन सकेनौँ। जस्तै नेपाली कङ्ग्रेसका पूर्व सभामुख तारानाथ राणाभाट, लक्ष्मण घिमिरे लगायत शङ्कर भण्डारी, चन्द्र भण्डारी र पुष्प भूषाललाई अहिले पनि म नियमित सम्पर्कमा छु। तपाईँहरूले यो हिन्दू राष्ट्र महाअभियानलाई अघि बढाउनुहोस्, तपाईँहरू नेपाली कङ्ग्रेसले नै बिपीको टु पिलर सिस्टममा फर्कनुहोस्, किनभने कल्याण त्यसैमा छ भनेर हामी लागिरहेछौँ। अब त्यो भइरहँदाखेरि हामी सुतेर बसेका छैनौँ। 64 सालदेखि हामी कन्टिन्युटी विरोध गरिरहेछौँ र चाहिँ हामीले चाहिँ सबै राजनीतिक पार्टीहरूलाई भनेकै हौँ। तर एउटा कुरो के भयो भन्दाखेरि यहाँ यो हिन्दू राज संस्थालाई र हिन्दू अधिराज्यलाई चाहिँ नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूले नस्वीकार्नुमा चाहिँ के देखियो, स्पष्ट बोल्नु पर्दाखेरि राजावादीको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूले यो धर्मनिरपेक्ष यिनलाई जबरजस्त गरेका छन्।
हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँहरूले अहिले राज संस्थाको विषयमा कुराकानी गरिरहँदाखेरि, एजेन्डा उठाइरहँदाखेरि राजा महेन्द्रपछि 2028 सालपछि वीरेन्द्र वीरविक्रम शाह र ज्ञानेन्द्र वीरविक्रम शाह राजा हुनुभयो। तर देशमा उहाँहरू राजा भइसकेपछि जुन ढङ्गले विकास हुनुपर्थ्यो, गरिबी जुन ढङ्गले हट्नु पर्थ्यो, किन हट्न सकेन? उहाँहरूले किन काम गर्न सक्नु भएन?
अब नेपालको राजाले काम गरेको चाहिँ 2017 सालदेखि 28 सालसम्म मात्रै हो,
त्यसपछिका राजाले भन्ने कुरो गर्दैछु म।
होइन त जस्तै मैले 2028 सालमा राजा महेन्द्र सरकारको मृत्यु हुनुलाई चाहिँ मेरो विचारमा चाहिँ दुःखद घटना भन्छु। किनभने राजा महेन्द्रले जुन किसिमको औद्योगिक क्रान्ति ल्याए, सज मोटर बाटोहरूको अवधारणा ल्याए, अनि जस्तै म त्यसमै आउँछु,
मैले त्यही कुरो गर्दैछु। राजा महेन्द्रले अपनाउनु भएको बाटो पछि वीरेन्द्र वीरविक्रम शाहदेवले किन निरन्तरता दिन सक्नु भएन?
हो त्यसैमा आउँदैछु म। राजा महेन्द्रको जुन किसिमको पूर्वाधार विकास आज जति पनि अहिले लोकसेवा आयोग हरेक कुराहरू प्रतिस्पर्धाबाट तपाईँको शिक्षाको कम्पिटिसन जुन कुराहरू जुन महेन्द्र सरकारबाट जुन कुरो भएको थियो त्यो कुरालाई वीरेन्द्र सरकारलाई के भनियो भने उहाँ बेलायतमा अध्ययन गरेर आउनुभयो। अध्ययन गरेर आइसकेपछि उहाँलाई चाहिँ नव महाराधिराज भने, तर उहाँहरूलाई उचाल्ने र पछार्ने गर्दा गर्दै 2033 सालमा बीपी कोइराला प्रवासबाट राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। त्यस पछाडि नेपाली कङ्ग्रेसले जनमत सङ्ग्रहको कुरा उठाइयो र जनमत सङ्ग्रह गर्नु चाहिँ गलत थियो भन्ने मेरो बुझाइ छ। राजा वीरेन्द्र सरकारले त्यहाँ केही गल्ती भयो भन्दा जनमत सङ्ग्रह गरिसकेपछि पञ्चायतको पक्षमा 55% र बहुदलको पक्षमा 45% जुन जनताले मत जाहेर गरिसकेपछि 45% ल्याएका प्रजातन्त्रवादी जसले चाहिँ मल्टिपार्टी डेमोक्रेसी खुल्ला हुनुपर्छ भनेका तिनलाई पनि समेट्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो। किन भन्दाखेरि जब 45% पब्लिकले चाहिँ दलमाथिको प्रतिबन्ध खोल भनेको हो नि, बीपीको कुनै अर्को माग थिएन, दलमाथिको प्रतिबन्ध खोलिदेऊ भन्दाखेरि त्यही पञ्चायती संविधान अन्तर्गत दलमाथिको प्रतिबन्ध खुल्यो। अब चाहिँ दलहरू चाहिँ निर्विवाद रूपमा निर्वाचन लड्न सक्छन् भनेर वीरेन्द्र सरकारले भनिदिइबक्सी भए असाध्यै राम्रो हुन्थ्यो। अब चाहिँ तपाईँको के गरियो भन्दाखेरि त्यसलाई चाहिँ 36 सालको जन्मसङ्ग्रह भयो। जन्मसङ्ग्रह पछाडि गोलमोटल गर्दै लगेर पञ्चहरूले चाहिँ प्रतिपक्षलाई पेल्नुपर्छ भनेर पेल्दै गए। तर 43 सालमा जबरजस्त निर्वाचन भयो होइन। 43 सालमा जबरजस्त निर्वाचन भयो। निर्वाचन पछाडि राजा वीरेन्द्रले पञ्चहरूलाई बोलाएर चाहिँ दर्शन भेट दिँदाखेरि सरकार हामीले त काङ्ग्रेस सिद्ध्यायौँ भनेछन्, अनि राजाकै सचिव कङ्ग्रेस रहेछन्, अनि काङ्ग्रेस सिद्ध्यायो भन्दा वीरेन्द्र सरकार मुसुक्क हाँसी बक्स्यो अरे। काङ्ग्रेस सिद्धियो त राष्ट्रिय पञ्चायत अध्यक्षज्यू भन्दा सक्यौँ हामीले सरकार, हामीले ठिक पार्यौँ भने, अनि काङ्ग्रेस चाहिँ यहीँ छ त भनेर वीरेन्द्रले आफ्नो सचिवलाई देखायो। र काङ्ग्रेस सिद्धियो त जबरजस्त। अहिले जुन हिसाबमा सरकारले दमन गर्ने भनेको छ नि दुई तिहाईको सरकारले, यो पनि प्रत्युत्तर हुन्छ। किन भन्दाखेरि अब दमन गरे, अब जनतालाई दिन्छु भनेको कुरो दिन सकेको छैन, अनि आफूले गर्न नसकेपछि विरोध त आउँछ नि। विरोध त मैले नगर्ने अर्कोले विरोध गर्छ नि।
के गर्नुहुन्छ त तपाईँहरू? अहिले सरकारले गणतन्त्र विरुद्ध हुने कुनै पनि कार्य यो सरकारलाई मान्ने हुने छैन भनेर भनिरहेको छ।
होइन, जनताले आवाज उठाउँछन् नि, जनताले आवाज उठाएर त्यो कुरालाई चाहिँ समाधानतिर लाग्ने हो। अब होइन, त्यो अब जेल भरेर अभियान गर्ने।
उहाँहरूले के भनिरहनु भएको छ भने सडकमा उहाँहरूको बुझाइ, सडकमा जति पनि आवाज उठिएका छन् यो स्वतन्त्र नागरिकको आवाज होइन, यो राजावादीहरूको मात्र आवाज हो भन्नुहुन्छ उहाँहरू।
राजावादीले त राजा डुबाइदियो भनिसकेको नि तपाईँलाई अहिले भर्खर मैले भने, राजावादी नै छैन यहाँ। हामीले त राज संस्थालाई स्पेस पो दियौँ भने त राजावादीले त राजा डुबाइदिइहाल्यो। राजावादीको भर पर्दा राज संस्था त गयो।
अनि अहिले ती सडकमा
उब्रिने चाहिँ नेपाली स्फूर्त जनता हुन्, राजावादी होइनन्।
बाहिर आएका राजावादी होइन?
राज संस्था यो मुलुक एकीकरण गरेका खातिर शाहवंशी राज संस्था पृथ्वीनारायण शाहको संस्थालाई राष्ट्र अध्यक्षको भूमिका दिए। यो मुलुक हिन्दू अधिराज्य हो, त्यो कायम गर। सत्ता ओली नै चलाउनुहोस्, कङ्ग्रेसको शेरबहादुर नै चलाउनुहोस्, समाजवादी पार्टीका अध्यक्ष बाबुरामजी नै चलाउनुहोस्, महन्त ठाकुर नै चलाउनुहोस् भने हो। हामी कुनै मण्डलले हो र भने हामी त जस्तै भने 40 सालदेखि पछाडिको हामी क्यारेक्टर हो। मण्डलेको विरोध गरेँ, म त नेवीसँगको क्यारेक्टर हो नि, म कहाँ मण्डले हो? त्यो भएकाले नेपाली कङ्ग्रेसले नि बिपीको लाइन छोड्यो भने हामी काङ्ग्रेसलाई कराइरहेको छौँ। कम्युनिस्टकै कतिपय साथीहरू चाहिँ गल्ती गरेर हुँदैन है। 2008 सालमा नेपाली कङ्ग्रेसले कम्युनिस्टलाई प्रतिबन्ध लायो, 2013 सालमा राजा महेन्द्रले प्रतिबन्ध खोल्नु पर्यो। यो इतिहास बिर्सिनु हुँदैन। तर मैले भन्न खोजेको के भन्दाखेरि उहाँहरूले प्रतिबन्ध लाउने होइन, इतिहासलाई हेर्नु पर्यो र भविष्यलाई निर्धारण गर्नु पर्यो। हामीले के भन्नुहुन्छ, आधुनिकता र परम्परालाई जोडेर अघि बढ्नुहोस्, सक्नुहुन्छ दुई तिहाईको बहुमतले संविधान संशोधन गर्नुहोस्। यदि गर्नुहुन्न भने स्वतन्त्र नागरिक समाजले मङ्सिर 1 गते 72 घन्टे सत्याग्रह घोषणा गरेका छौँ र 72 घन्टे सत्याग्रहले अब देशलाई तपाईँहरूले संशोधन गर्नु भएन भने नेपाली जनता र स्वतन्त्र नागरिक समाजको बलमा अब हामी तपाईँहरूलाई 2047 सालकै संविधान पुनर्स्थापना गराउँछौँ र त्यो आन्दोलनले तपाईँहरूलाई फेरि संवैधानिक रूपमा चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा फर्काउँछौँ। तपाईँहरूले प्रजातान्त्रिक अभ्यास छोड्नुभयो भने हाम्रो बुझाइ हो। त्यो भएकाले हामी मण्डले होइनौँ र हामी कुनै पञ्च पनि होइनौँ। हामीले के भन्यौँ भन्दाखेरि कमसेकम मैले भने कि राणा बिग्रिँदाखेरि त त्रिभुवनलाई बुझाएर हिँड्यो नि। तर सिंहदरबार त आज जुन सिंहदरबारमा बसिरहनु भएको छ नि हाम्रो प्रधानमन्त्रीज्यू, त्यो सिंहदरबार सरकारले कामकाजको लागि बनाएको होइन नि त, राणाले आफ्नो छोरा नातिलाई बनाएको दरबार हो नि, छोडेर हिँड्नु पऱ्यो होइन। राजालाई अहिले हटाइए, राजा नागार्जुन गए। तर अब राजनीतिक पार्टीले के बेलामा सोच्नु पर्यो भने मुलुक बचाउनका लागि नेपाली जनताले अब जनआन्दोलन गरेपछि त्यो जनआन्दोलन गर्न बाध्य हुनु पर्यो भने अनि त्यस पछाडि राजनीतिक पार्टीमाथि मात्रै प्रतिबन्ध नेपाली जनताले लाउँछ। अब नेपाली जनताले प्रतिबन्ध लाउँछ र यो देशमा गुमेको हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापना गर्छ र जनताको जनआन्दोलनलाई यो देशको अन्तिम खम्बामा रहेको नेपाली सेनाले पनि साथ दिन्छ र त्यतिखेर राजनीति पार्टी प्रतिबन्ध हुन सक्छ। हामी अहिले राजनीति पार्टीलाई भनिरहेछौँ, तपाईँहरू सुध्रिनुहोस्, परम्परालाई र आधुनिकतालाई सँगसँगै लैजानुहोस् भन्ने हाम्रो बुझाइ हो। उहाँहरूले बालहट देखाउनु हो भने उहाँहरू आफै सक्नुहुन्छ। किन भन्दाखेरि यो देशमा राणा शासन जान्छ भने कसैले परिकल्पना गरेको थियो? राजा त्रिभुवनले शिरपेचको बाजी राखेर उहाँले नेपाली जनतालाई साथ दिएर 104 वर्ष जाने राणा शासन यो देशमा अन्त्य भएको छ। अब फेरि पनि परम्परागत शक्ति र नेपाली जनता मिलेर यो मुलुकमा राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापना गर्छ। प्रजातान्त्रिक परिपाटीमा मल्टिपार्टी डेमोक्रेसीको विकास हुन्छ। अब निषेधको राजनीति यो देशबाट सदाको लागि अन्त्य हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
आम जनताको प्रश्न के छ भने अन्त्यमा, आखिर संविधान फाल्नु नै थियो, फेरि राजतन्त्र नै फर्काउनु थियो भने यत्रो समय लगाएर 10-10 वर्ष जनयुद्ध किन लडेको?
दुई दुईचोटि संविधान सभाको चुनाव गरेर 2072 सालको संविधान किन बनाएको, देशको अरबौँ रुपियाँ खर्च गरेर, अनि फेरि अहिले सडकमा जनता उत्रिरहेछन्, यत्रो किन गरिरह भन्ने खालको प्रश्न छ।
होइन, नेपाली जनतालाई उहाँहरूले जहिले पनि कुहिरा काग बनाउनु भयो के कुरा बुझ्नुभयो न। जनताले के सुन्नु, तपाईँलाई अर्को उदाहरण दिन्छु। 2007 सालमा प्रजातन्त्र आएको सत्य हो। अनि नेपाली जनताले बाह्रखरी पढ्नको लागि मेरै बुवाले यत्रो ठुलो पार्टी बोकेर प्राइमरी स्कुल 18 सालमा खोलेको छ। अहिले त आज न तपाईँ र म राजनीति बहस गर्दैछौँ, आज तपाईँ र म बोलेको कुरा आज पो दूरदराजमा मिनेटको भरमा पुग्छ, कहाँबाट पुग्थ्यो? यो खुला विश्वविद्यालय तपाईँहरू जस्तो युट्युब च्यानलले आज नेपाली जनतालाई मुलुक चिन्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि तपाईँ र मेरो अभियान भने मुलुकलाई समृद्धि हो नि। केपी ओलीज्यूले भने जस्तो अब हावामा पानी जहाज चलाउने कता के गर्ने त्यस्तो होइन नि त। अब नेपाली जनताको बहस बल्ल सुरु भएको छ। तपाईँहरू जस्तो लका जमान हुनुहुन्छ नि, युवाहरू हुनुहुन्छ नि, तपाईँहरू जस्तो मौका हामीले पाएनौँ, अहिले मौका पाउनु भएको छ। यो देशको बहस गर्नुहोस्, डराउनु पर्दैन नि त। किन भन्दाखेरि उहाँहरूको सत्ता अब कुकर्म गरेर कमाउँछु भन्नेहरूलाई त गाह्रो पऱ्यो होला नि।
तर उहाँहरूले फेरि तपाईँले यसो भनिरहँदाखेरि नि अहिले जसरी मिडियामा जुन खालको बहसहरू भएको छ, यो बहस गर्ने अवसर त यही गणतन्त्रले दियो, यही लोकतन्त्रले दियो, पञ्चायतमा त यी सबै कुरा प्रतिबन्ध थिए भन्छन्।
होइन ल अनि राणा ए नेपालीले गाडी हेरौँ भनेर राणाकालमा पनि भीमफेदीबाट चाहिँ मोटर बाटो नभए नि गाडी ल्याएर न्यु रोडमा गुडा होइन भने यो विकासको क्रम कम्युनिस्टले ल्याए होइन। राजा महेन्द्रलाई उसले नेहरूले सोधेछन् क्या, कहाँ कोजारी राजमार्ग खोल्ने महाराज कम्युनिस्ट आउँछ भनेर भन्दाखेरि कहाँ ट्याक्सी चढेर कम्युनिस्ट आउँछ भनेर महेन्द्रले जवाफ दिए होइन नेहरूलाई भने। यो विकास यो होइन, तपाईँलाई यो क्यामेरा गणतन्त्रले किनिदियो भने नचाहिने कुरा नि गर्नुहुन्छ। यो त विकास हो। म पनि एउटा व्यवसायी मान्छे हुँ क्या, मेरो घरमा अहिले पनि धामीजी गाडी जाँदैन क्या, म गाडीको इन्जिन बनाउँछु क्या, तपाईँ अचम्म मान्नु होला। मलाई जुन उषा कम्पनी दिल्लीको त्यो कम्पनीबाट मोटर पास लियौँ थिएँ, त्यो सनसिंह सरदार भन्ने आज नाम लिन्छु तपाईँ टेलिभिजनमा, त्यो मान्छे मेरो तेरो घर हेर्न जान्छु भनेर गयो। मैले चौतारामा गाडी पार्किङ गरेर उसलाई 1.5 दिन हिँडाएर मेरो घर लगेँ। त्यो मान्छे बिरामी भयो एकदम, त्यो मान्छे म प्रति सोच्न थालेछ क्या। त्यहाँबाट अनि खाना पनि खाँदैन, मलाई त कस्तो पाप गरेँ जस्तो लाग्यो। मेरो बाजेको घोडा थियो, त्यसलाई त अनि अब घोडा चढ्छु भन्दा पनि मान्दैन, हिँडेरै जान्छु भने गयो। जब त्यो मान्छे जब मैले मेरो घरमा 2 दिन बस्यो, त्यहाँबाट मैले फर्काएर ल्याएँ। त्यहाँबाट काठमाडौँ आएपछि त्यो मान्छे मसँग बोल्यो, नेपालीको कत्रो तेज दिमाग रहेछ यार भन्यो। किन तपाईँको घरमा साइकल त छैन, तपाईँ गाडीको इन्जिन बनाउनुहुन्छ, मोटर पासमा यो मिलेन भन्नुहुन्छ, लुब्रिकेट यो खराब हो भन्नुहुन्छ, तपाईँलाई म 2 लाख रुपियाँ पुरस्कार दिन्छु भने मलाई उषा कम्पनीले मलाई 2 लाख रुपियाँ पुरस्कार दियो।
छोटकरीमा एकदमै अन्त्यमा मैले भनिसकेँ, टाइम एकदमै सकिसक्यो।
यहाँ सुन्नुहोस्, यो किन यो टुक्या थिएँ होइन, म सिद्ध्याइदिन्छु भनेपछि
उहाँहरूको गणतन्त्रवादीहरूको खास गरी यो सरकार पक्षधरको बहुमतको जुन सरकार छ नेकपाको, अहिले आम नेपाली जनताले जे जे स्वतन्त्रता प्राप्त गरेका छन्, जे जे गर्न पाइरहेका छन्, यो सबै सुविधा, यो सबै परिवर्तन हामीले नै दिएका हौँ। अब यसैको विरुद्ध फेरि लाग्ने भन्ने खालको उहाँहरूको।
होइन, यो फेक कुरा गरेर जनतालाई बेकुफ बनाउनु पाइँदैन। पञ्चायतले गरेको उद्योग मात्रै सुचारू गरेर देखाउनुहोस् त ल केपी ओलीज्यू, ल म उहाँलाई वाइ वाइ गर्छु, म जुट मिलमा बोरा बोक्न तयार, ल ल सुचारू गर्नुहोस् त। तपाईँको छाला बाँसबारी छाला जुत्ता कारखाना तयार सुरु गर्नुहोस्, हेटौँडा कपडा कारखाना सुरु गर्नुहोस्। तपाईँको गणतन्त्र तपाईँबाटै खतरा छ, मबाट के खतरा छ? उहाँले नगरेको कुरालाई गल्तीलाई हामीले औँल्याइदिँदा उहाँको गणतन्त्र खतरामा पर्ने गणतन्त्र किन ल्याएको? थेक्न नसक्ने व्यवस्था किन ल्याएको? स्यालको छोरो भएर बाघको छाला ओढेर म बाघ हुँ भन्ने। हामी यो मुलुक एकीकरण गर्ने। हेर्नुहोस्, तपाईँलाई म आज नयाँ कुरो भन्ने होइन, पुरानो यो ऐतिहासिक कुरा भनिदिन्छु। पृथ्वीनारायण शाहको बिहा मकवानपुरको सेनको छोरीसँग भयो, उहाँको मामा घर हो पाल्पा, सुन्नुहोस्। र उहाँको पाल्पाको जेठानले र बिहा गरेको श्रीमतीले धोका दिएपछि मेरो बाजेले भक्तपुरको मितबाउ, उनका मितबाउ मल्ल राजाले भनेर मेरो बाजेले काशीको राजाको छोरी मागेर बिहा गरेर पृथ्वीनारायण शाहको मेरो बाजेले बिहा गरिदिएको। र सातनाल बन्दुक लिएर आएको थिए त्यतिखेर। त्यो सातनाल बन्दुकमा सिन्धुली गढीमा गएर जेठानलाई तर्साउँछु भनेर एक राउन्ड हाई फायर गर्दाखेरि जेठान भएर बिहार पुगे। त्यतिखेर पृथ्वीनारायण शाहलाई खुल्यो चेत, र ए मुलुक ठुलो बनायो भने राम्रो हुने रहेछ, देश एकीकरण गर्ने कुरो उहाँको जेठी श्रीमतीले धोका दिएपछि पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण गरेको। पृथ्वीनारायण शाहले त्यसरी मुलुक एकीकरण गर्दा हाम्रा बाबुबाजे सिपाही भएर आज विश्वमा नेपाली भनेर चिनाउने काम पृथ्वीनारायण शाहले गरेको हुन्। हामीले त्यो गरेको सन्तान हौँ। उनी कमान्डर इन चिफ थिए, हामी सिपाही भएर लड्यौँ। उहाँको बुवाले नुवाकोट आक्रमण गर्नुभयो। किन गर्नुभयो भन्दाखेरि उताबाट नुन ल्याउनलाई बाटो टाढा भएको कारणले केरुङबाट नजिक हुन्छ, कमसेकम गोर्खालीहरूलाई 15 दिनको लागि नुवाकोटको बाटो देऊ भन्दाखेरि पृथ्वीनारायण शाहको बाबालाई नदिएपछि पृथ्वीनारायण शाह बाबुले नै जुन नुवाकोटलाई आक्रमण सुरु गर्नुभएको थियो त्यो चाहिँ नुन लिन केरुङको बाटोको लागि यता माथि लेप्चेबाट जान नसक्ने भयो, हिउँ थियो, त्यो भएको कारणले केरुङबाट चाहिँ भोटमा नुन ल्याउनको लागि बाटो माग्नुभयो, तर उहाँले पनि त्यहाँ आक्रमण सुरु गरिसक्नु भएको थियो। त्यो भएको कारणले यसरी एकीकरण भएको मुलुक हो यो। पृथ्वीनारायण शाहको एउटा दूरगामी दृष्टि उहाँलाई जब काशीको राजाको छोरीसँग बिहा भयो त्यस पछाडि उहाँको गुरु गोरखनाथले चाहिँ उहाँलाई आशीर्वाद दिनुभयो। जब मकवानपुर जितिसकेपछि, जेठान भागिसकेपछि, मकवानपुर कब्जा भइसकेपछि गुरु गोरखनाथको आशीर्वादले तिमी लड्दै जाऊ पृथ्वी, तिमी जहाँ जहाँ पुग्छौ त्यो भूभाग तिम्रो हुन्छ भनेर उनलाई जुन महावाणी गुरु गोरखनाथले दिएपछि यो मुलुक नेपाल बन्न पुग्यो। यो कुराहरू बिर्सिनुहुन्न हामीले। त्यो भएको कारणले गर्दाखेरि आजका सत्ताधारीहरू कहाँ हुनुहुन्थ्यो? मार्क्सवादी चिन्तन गर्ने मान्छे कहाँ थिए? त्यो भएको कारणले आयातित व्यवस्था ल्याएर आफ्नो घरलाई उजाड बनाएर मुलुकलाई बलात्कृत बनाएर मार्क्सवादी चिन्तन मात्रै घोकेर यो मुलुक बन्दैन। यो देशकोमा गुरु गोरखनाथ हुनुहुन्छ, मुक्तिनाथ हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ, तपाईँको कुमारी हुनुहुन्छ, नरदेवी हुनुहुन्छ, मच्छेन्द्रनाथ हुनुहुन्छ। यो देशमा कसैले तलमाथि गर्न खोज्यो भने त्यसको पुस्तानी अन्त्य हुन्छ। यो मुलुक यस्तो भूभाग हो।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
तपाईँले पनि बोलाउनु भयो, मौका दिनुभयो र चाहिँ स्वतन्त्र नागरिक समाजको ले जुन गति गरेको गतिविधि र अब जनताले अपेक्षा गरेको र हामीमाथि ठोकिन आएको कुराहरू तपाईँको मिडिया मार्फत फेरि पपुलेसन गर्ने मौका दिनुभएकोमा हिमाल अनलाइन टेलिभिजनलाई लगायत तपाईँहरूको टिमलाई पनि मुरी मुरी धन्यवाद। र चाहिँ यो देशको समृद्धिको लागि तपाईँहरूले आवाज उठाइ नै रहनुहुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, thank you very much.